नमस्कार साथीहरू, तपाईहरुको मनको साथी अनि मेरो मनको साथी युट्युब च्यानल मनका कुरामा तपाईहरु सबैलाई स्वागत छ। प्रत्येक आइतबार र बुधबार नयाँ नयाँ कथामा प्रस्तुत हुने मनका कुरामा आज मैले रामायण कसरी लेखिएको हो भन्ने पौराणिक कथा लिएर आएको छु। यदि तपाई पनि हिन्दू धर्मलाई माया गर्नुहुन्छ भने च्यानल सब्स्क्राइब गरी पुरै कथा सुनेर साथ दिनुहोला भन्दै आजको कथाको दैलो उगार्ने अनुमति चाहन्छु। एक दिन ऋषि वाल्मीकि तमसा नदीमा स्नान गरी आफ्ना शिष्यहरूसँग जंगल विहार गर्दै थिए। जंगलमा डुल्दै जाँदा अकस्मात एउटा कराङकुरुङ भन्ने चरालाई एउटा बाधाले बाण हानेर घाइते तुल्याएको देखे। वाल्मीकिलाई निकै करुणा पलाएर आयो। उनले सोच्न थाले, यो ब्याधाले बिना छित्ती यो पंक्षीको ज्यान लियो। सोध्दा सोध्दै वाल्मीकिको मुखबाट एउटा श्लोक निस्कियो। त्यो श्लोक सम्झेर वाल्मीकि आफै प्रसन्न भएर आफ्ना शिष्यहरूसँग त्यही श्लोक भन्न थाले। मा विषाद प्रतिष्ण तोम गमः सारवती समाह पङ्क्रुञ्च मिथुनाधेक माधवी मवधि काममोहितम। त्यो श्लोकबाट प्रसन्न भएर ब्रह्माजी त्यही उपस्थित हुनुभयो। वाल्मीकिले ब्रह्माजीको दर्शन पाउँदा उनको पूजा गरेर खुसी तुल्याए। ब्रह्माले प्रसन्न भएर वाल्मीकिलाई भन्नुभयो, मुनीश्वर, जुन तिमीले जप्दै आएको श्लोक सरस्वतीको प्रसाद हो। यसै श्लोकका प्रभावले तिमी एउटा ठूलो कवि बन्नेछौ। तिमीले अब श्री रामचन्द्र भगवानको सर्वचरित्र व्याख्या गर। तिम्रो कृति सर्वत्र रहनेछ। बरु तिमी जति छिटो आफ्नो कार्य सुरु गर। अब तिमीलाई श्रीरामको सम्पूर्ण सचरित्र कथा तिमीले आँखैले देखे जस्तै गरी हुनेछ। त्यसैले रामायण रचनामा तिमीलाई कुनै पनि कष्ट हुने छैन। यति भनी ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। त्यसपछि वाल्मीकि ऋषि खुसीले गदगद भए। उनले श्रीराम भगवानको सचरित्र झलझली देख्न थाले। तब उनले रामायण काव्यको निर्माण गर्न थाले। केही समयमै उक्त काव्य समाप्त पनि भयो। आफूले तयार गरेको रामायण महाकाव्य उनले आफ्नो आश्रममा रहेका रामचन्द्रका छोरा लव र कुशलाई लयबद्ध गाउन सिकाए। उनीहरूले पनि हरेक ऋषिहरूको आश्रम आश्रममा गएर गाउन थाले। विभिन्न राजसभामा पनि गए र एकपटक त उनीहरू गुप्त भेषमा आफ्नै बाबुको यज्ञमा पनि आफ्ना गुरुसँग गएका थिए। रामचन्द्रका आज्ञा अनुसार उनीहरू त्यहाँ पनि रामायण गाए। यसरी रामायणको वाचन सुरु भएको थियो। धन्यवाद।